गाउँको कुनै अँध्यारो कोठामा वर्षौँ पहिले राखिएको डेट एक्सपायर सामान जस्तो ध्वासो परिसकेको छ यहाँ मानवता, जो टकटकाए पनि नयाँ बन्दैन। ठिक सहरको बिचमा राख्छ कुनै मल्टिनेसनल ब्रान्डको चाखलाग्दो विज्ञापन। टुपिसमा उभिएकी हुन्छ एउटी स्त्री, उसको यौवन निलेर मजा लिन्छ बजार। बजार यति खेलाडी छ कि युगको सबैभन्दा खतरनाक शासकलाई पनि पाउमा राखेर हिँड्छ र चर्चित बनाउँछ तमाम अघोरी बाबाहरू। बिकाउ बजारमै हुन्छ थरी थरी सुन्दरी प्रतियोगिता, नापिन्छ स्तनको आकार, छालाको रङ, तिघ्राको मोटाइ र लज्जापनको सीमा। बिकाउ बजारमै त भेटिन्छ बेरोजगार युवाको ठुलो जमात, मिच्दै हातमा सुपर पावर सुर्ती गफिन्छन्। आज फेसबुक, ट्विटर, युट्युबतिर खै के भाइरल भइरहेछ। अग्ला मालिकको टाङमुनि पिल्सिन्छन् निर्दोष श्रमिकहरू, उनीहरूकै निर्दोषपनामा मजाक गर्छ बजार। किनबेच नाफा घाटा यति मात्रै छ बजारको वर्णमालामा। मानवता त उहिल्यै उहिल्यै मरिसक्यो, कालो धौसा परिसक्यो, जो टकटकाए पनि नयाँ बन्दैन। बजारले निर्धारण गर्छ जीवनको अङ्कगणित, को बाँच्छ अब यो संसारमा, को मर्छ भोलिभरि। बजारले निर्धारण गर्छ जीवनको अङ्कगणित, को बाँच्छ अब यो संसारमा, को मर्छ भरे भोलि। जस्तो कि यता सहरमा भाउ बढ्छ तरकारीको, मोटाउँछ व्यापारी साहु। जस्तो कि यता सहरमा भाउ बढ्छ तरकारीको, मोटाउँछ व्यापारी साहु। उता गाउँमा आफ्नै दैनिकीको वक्र वक्र रेखामा अल्झिएर तल्लीनमा झुन्डिन्छ एउटा सोझो किसान, जसलाई थाहा हुँदैन यो बजारको नियम। हस् त, धन्यवाद। अलि लामो छ, कस्तो लाज लागेको छ मलाई त। अनिदो जागा बस्दा कनकनी दुख्छ आँखा, पोल्छ भित्र कतै र एक्कासी पिरै पिरको पहाड उभिन्छ सामुन्ने। कनकनी दुख्छ आँखा, पोल्छ भित्र कतै र एक्कासी पिरै पिरको पहाड उभिन्छ सामुन्ने। छिचोलेर एक्लो निर्जन रात टप्प टप्प बोलेसीको आवाज आइपुग्छ कानमा। बेला बेला नेपथ्यमा कर्कश भुकिरहन्छन् कुकुर र झल्याक झुलुक आइरहन्छन् मोटर र ट्याक्सीका आवाज। भा भा भू। पर्दा बन्द पर्दाको एक चेपबाट कुनै अनाम सुराखी जस्तो चुपचाप ल्याम्पोस्टबाट कोठामा छिर्छ प्रकाशको किरण। निद्रा अझै पर पर भाग्छ, अझ बढी गुर्की देखाउँछ। अनिदो रातमा जागा बस्दा बेला बेला लाग्छ, मै मात्र हो कि देशको चिन्ता गर्ने, मै मात्र हो कि सत्ताको विरुद्ध, मैलाई मात्र मन परिरहेको छैन कि यो शासकको हरकत, मै मात्र हो कि यो मालिकको विपक्षमा मात्र किन आवाज उठाउँदैनन् अरू श्रमजीवीहरू, अथवा मै मात्र हो कि यसरी यो सहरमा यसरी सङ्घर्ष बाँचिरहेको। या बेला बेला लाग्छ मै मात्र हो कि प्रेमको यति विघ्न रोगी, किन प्रेममा बारम्बार भइरहन्छ यसरी तनाव, किन प्रेमिका रिसाउँछ, किन झर्किन्छ यसरी मसँग। सोच्दा सोच्दै सकिँदै जान्छन् रातका अनेक प्रहर, थपिँदै जान्छन् अझ अग्ला विचारहरू र अन्त्यमा थिच्दै थिच्दै जान्छ दिमागलाई। एक कोल्टे फेर्दा एउटा विचार, अर्को कोल्टे फेर्दा अर्को विचार, विचारै विचारको टुक्रोमा बिलाइ जान्छ मनको चेन। रातभर ल्याम्पोस्टको उज्यालोसँग मार्दा मार्दै पात, खेल्दा खेल्दै लुकामारी, भेट्छु आफैलाई अँध्यारोको अन्तिम किनारमा शून्य उभिएको र सम्झिन्छु भोलि त सखारै उठेर हिँड्नु छ एउटा काममा, एउटा यात्रामा, र त्यसका लागि पुग्नुपर्छ पर्याप्त निद्रा। र दिनजेल आफैसँग वार्तालापपछि उभिन्छु एउटा पश्चातापमा कि नसोचेर अनेक थोक निदाइ गएको भए उहिले यति बेला म हिँड्न सक्थेँ कुनै अर्को उज्यालो यात्रामा। हस्, धन्यवाद।